10 प्याकेट बिदाबारी हुँदैछ है। लु पाहुनाहरूलाई खुवाइसकेर
सकेकै छैन।
छ त।
आधा केजी भन्दा धेरै
ए डाइनिङ टेबलमा राख्ने ल खाना चाहिँ
एकैचोटि खाने।
एकजनालाई त्यति हालिदिँदा बिहोस हुन्छ होला त।
अर्ग्यानिक चुलोमा
ग्रेभी बनिँदैछ,
भाउजू बहिनीले अझै के बनाउनु
पापड मोल्दैछु म चाहिँ। Hello my YouTube family, good morning, नमस्ते, welcome back to my YouTube channel. It's me Sampang Lydia. So new day new vlog लिएर हजुरहरूको सामुन्ने उपस्थित भइसकेको छु। देश तथा विदेशमा हुनुहुने सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियोको सुरुवात गर्दैछु साथीहरू। अनि आज चाहिँ मेरो घरमा आउँदै हुनुहुन्छ पाहुनाहरू। अनि सो को को आउँदैछ, को को अनि कतिजना आउँदै हुनुहुन्छ, सबै भिडियो जान्नका लागि चाहिँ पुरा भिडियो हेर्नुपर्ने हुन्छ साथीहरू। अनि भिडियोको सुरुवात भइसकेको छ। बिहानदेखिको जाडो महिना त के भनौँ, बिहान बिहान त चिसै हुन्छ, त्यही पनि पसिना आइसकिसक्यो बिहान बिहानै साथीहरू। अनि भद्रागोल छ, लथालिङ्ग छ। भिडियो सुरुवात गर्दैछु, बिहानदेखिको भिडियो सुरुवात गर्नु नपाएर है साथीहरू। अनि यहाँको तयारी के कस्तो हुँदैछ म हजुरहरूलाई देखाउन गइरहेको छु। यता चल्दैछ बिहानदेखिको,
धमाधम जाँदैछ हाम्रो यता।
टमाटर काट्दैछ। अनि यता हाम्रो कान्छी सघाउन आइसकिसकेको छ। बिहानै बिहानै आएर सघाउनु होइन, यतिको जोस चाहिँ चलाउनु पर्ने नै हुन्छ। अनि हेर्नु न साथीहरू, भद्रागोल छ। यो टमाटर कटिङ हुँदैछ, यता काँक्रा सलादको लागि सबै गर्नुपर्ने छ। 7 बजिसक्यो होला। दालहरू पाकिसकेको छ तर डढेछ है क्या। मैले आज दाल डढाएछु साथीहरू, दाल डढेको अवस्था ल है यस्तै छ। ठुलो भान्सामा हेर्नु न दाल डढेको अवस्था। गर्दैछु करेला, यसलाई चाहिँ तिल बेसार नुन अनि त्यसपछिबाट बेसन लगाएर मोल्नुपर्ने हुन्छ। अहिले म देखाउँछु ल हजुरहरूलाई। ल साथीहरू, अब मोल्दैछु म चाहिँ यहाँनिर करेलालाई। यता छोरी आइसकेर यहाँनिर छुरिसक्नुभयो। केमा भन्दा करेला तार्नुमा। हाम्रो करेला चाहिँ यत्तिको भयो, अघि मैले मल्दै गरेको करेला चाहिँ यत्तिको भयो साथीहरू।
कति तेल लगाउनु पर्ने अन्त सोधेका
ल सबै हाल्नु न, यतिले पनि पुग्दैन होला अझ, पुग्छ।
बेस
तर त्यसमै चिल्लो छ है, त्यसमा मुनि बोसो पो छ त। स्टार्ट हुन्छ पकाउनुको लागि। यो चाहिँ होइन, तर हाम्रो कान्छी दिदी यहाँ सघाउनुको लागि आइपुगिसक्नु भइसक्यो, डटफटमा लागिसक्नुभयो। अनि यो चाहिँ अहिले एकछिनमा पकाउने, यसलाई साइड लगाइदिनु पर्ने छ। अनि विशेष आजको भनेको यहाँ छ साथीहरू, तर 15 केजी मासु आँखा नलागेर ढुट्टो भइरहेछ त मलाई। अनि यहाँ चाहिँ ब्रोकौली हाम्रो नहाल्ने। ल यता दिदी बहिनीको काम हुँदैछ पुरा काटकुटमा। ल साथीहरू, अहिले म मासु पकाउन आँटिरहेको छु। मुला बाहिर बरन्डामा होला।
पुरै सेतो। आमामा, कति साह्रो सेतो आएको बाफ्रे बाफ।
यो चाहिँ साथीहरू ग्रेभी बनिँदैछ हाम्रो।
उसले बनायो, उसले
उसले बनाउँदै भने त जुम ज्यादा नगर्नु है।
ओके छ त। भाउजू बहिनीले अचारको लागि स्यालेडको लागि बनाउँदै हो। त्यसो अर्ग्यानिक चुलोमा अर्ग्यानिक खानाहरू हुँदैछ। भाउजूले चाहिँ यो के बनाउनु भयो?
पापड पोल्नु आँटेको पापड।
पापा बनाएको अन्त पापड। ल मेन सेफ चाहिँ हो है आजको। यो को पो?
म चाहिँ गाली खाने मान्छे चाहिँ म हो भन्नु।
म त होइन। के भन् त?
कुकुर। उयो त हात लाग्यो, उयो छुन्छ के के गर्छ
के सुन्छ?
यसले।
छुइहाल अब यसको।
यस्तो हुँदैछ मासुको हालत चाहिँ, मिठो हुँदैछ। किन हाँसेको?
जाने।
मासु पनि पाक्यो साथी हो।
पाक्यो साथीहरू, पाक्यो।
पाक्यो, पाक्यो, पाक्यो।
यहाँ भाँडा देखाउनु, भाँडा। ए मोबाइलमा त लाग्यो क्या हो फेरि। एकजनालाई त्यति हालिदिँदा त फेरि बिहोस हुन्छ होला त।
ल भयो। त्यो चुलामा झन्डैले लाग्यो त हौ।
हाम्रो ठुल दाजु आइपुग्नु भयो। अब चाहिँ पाहुना आउनु सुरु भइसकिसक्नु भएछ। दिदी त फेरि भित्र छिरिसक्नु भइसक्यो है पाहुना, मेरो ठुली दिदी।
एक मिनट, एक मिनट।
टाढाको मान्छे छिटै आएको।
होइन, आउनुपर्छ।
दिनु त यहाँ, यहाँ राख्नु। म यो काटिदिइहाल्छु।
भद्रा गोल छ हेर्नु है, यहाँ कुर्सीहरूमा बसौँ न, यो हटाउनु त।
भित्र बस्दा
हुन्छ, यता बसिहाल्छौँ त हामी।
भद्रा गोल छ नि त हौ यी।
त्यस्तो साह्रो सत्कार गर्नु पर्दैन हौ।
होइन नि हौ, हेर्नु नि भँगेराले फेरि। अँ दाजु हेर्नु न भँगेरा।
भँगेराले गुड लागेको।
खोइ राम्रो राम्रो हुन्छ। आमै लु दिदी भारी त पर्दैन थियो भनेर थाप्नु।
फेरि त्यो उसमा हेर्नु पर्छ।
साथीहरू पर्दैन थियो। दिदीलाई यहाँ देखाउनु बिर्सिरहन्छु। हेर्नु के गर्नु र?
पानी दिनु अरे तपाईँको आमा दिदी।
पानी। ल साथीहरू, अब यहाँ चाहिँ खाना पाक्दैछ है। अनि मेरो पाहुनाहरू चाहिँ सबैजना चेलीबेटीहरू चाहिँ आइसक्नुभयो, खाना पाकेको छैन। ल है पाहुना बोलाएर त यसरी पो भोकले रन्काउँदैछ है, खाली पेट भएको छ।
भरे 2 बजी दिए पनि हामी खान सक्दैनौँ। आज खायौँ रे आफ्नो।
हो कि है, नत्र भने अलिकति चिउरा तरकारी खाम पो।
नखाने, एकैचोटि खाने।
एकैचोटि खाना। अब खाना र अनि यो कोपी चाहिँ खै भाइले कसरी बनाउँछ है, त्यति मात्रै छ। अरू दाल साल सबै पाकिसक्यो, अनि अचार मल्नु त्यति मात्रै छ। लु उसो भए अब ल यता ल थालिँदैछ साथीहरू, सब बिजी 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 छ, चल्दैछ। हेर्नु न हौ पन्यु साथीहरू, पन्यु फेरि खाने, भात चलाउने पन्यु।
नानी बिरामी छ, नजानु। अन्त के नानी फेरि बिरामी छैन भन्दै कि।
ल साथीहरू, हाम्रो चाहिँ अब भान्सा सुरु भयो। यहाँ छ खाना, दाल, तरकारी, यता यता अचार। हाम्रो चाहिँ यस्तो छ अहिलेको हालत, हालचालै चाहिँ। के चाहिँ दिदी?
अहिले लास्टमा क्या भनेको मैले।
के चाहिँ? ए होइन, अलिक
लाएर राखिदिँदा हुन्छ।
होइन, यो त्यसमा अट्छ त हौ अचार। अँ भात चाहिँ अलिक
कहिले खाँदैन पनि क्या बरु
ल ल ल ल ल ल ल ल पक्नु यो भयो होइन। यहाँनिर के हाल्नु बाँकी छ? अब सलाद हाल्नु बाँकी। कान्छी दिदीले बाहिर लानु पनि भित्र पो लानुभएछ के खाना सुरुमा।
नातिले रातो रातो मात्रै खान्छ अरे।
बाहिर सुरु लानु।
ठुलो मान्छेहरूलाई बसेको त मैले त।
ए त्यहीँ बसिरहेको। साथीहरू, अब हाम्रो चाहिँ खाना भयो रेडी। यता हाम्रो ठुल दाजु, यता ज्वाइँ आइपुग्नु भएको छ। अघि भिडियो खिच्नु पाइनँ। यता भान्जी आम्मामा लजाउनु भएको अरे, फेरि बिस्तारै खानै सर्किनुहुन्छ। मेरो बल्ल बल्ल वर्षमा एकचोटि बोलाउँदै पाहुनाहरूलाई भरे फेरि सर्क्यो भने त गाह्रो हुन्छ त। ल नुनहरू खोर्सानीहरू के कस्तो भयो? ए अर्को खोर्सानी कोही खान्थ्यो कि ल्याइदिँदा हुन्थ्यो? साइलो दाजु खानुहुँदैछ, ल्याइदिनु त।
बिहानै आउँथ्यो कि।
अनि यता हाम्रो भान्जीहरू ल व्यस्त हुनुहुन्छ। के को रेसिपी दिनुभएको को नि त्यति साह्रो। अब
भाइ बुहारीकोमा आएर सुँगुरको मासु, पापड,
केही ल्याउँ, खाना ल्याउँ होला है।
बर्कौली छ, अनि करेला पनि छ,
के कस्तो भयो खानेकुराहरू? यता ठुल दिदी, माइली दिदी, हाम्रो कान्छी दिदी, यता हाम्रो नाति।
दामी।
हेलो नाति। ल है चेलीबेटीलाई त यसरी पो भुइँमा राखेर।
फेरि हेरिहाल्नुपर्छ।
चेलीबेटी म बिचरा गाह्रै छ चेलीबेटीहरूलाई, खै डाइनिङ टेबलमा राख्ने दिन आएन।
अब 2-3 वर्ष कष्टै गर्नु पर्ला।
टेबल त अनि मान्छे थोरै छ आम।
आमा पनि आउनुभयो।
ल आमा, आमा आइहाल्नु लु छिटै।
बहिनी एक पुग्छ होला हौ बहिनी, मिठो भयो बहिनी।
बल्ल बल्ल हाम्रो आमा पनि आइपुग्नु भयो बिहानदेखिको।
हजुर हजुर खै जय मसी गर।
जय माची माई, माई जय माची।
ल खाना चाहिँ स्टार्ट भइसक्यो।
मै पनि भित्र बसिहाल्नु नि दिदीहरूसँग।
आधा केजी भन्दा दियो
देखिनँ है मैले, देखिनँ, खाली हात थालहरू खाली देख्दैछु।
अचार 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 विचार
ल बोटुकोमा छ अचार।
सबै पुग्यो यता नल्याउनु।
खाना भएको
अफिस आउनु नि त हामी।
खोइ को नि है।
अपारै खायो।
साथीहरू अब यो चाहिँ सेकेन्ड लट हो। यहाँ दाजुहरू आउनुभएको छ, कान्छा दाजुहरू, जेठा दाजु, महिला दाजु। यहाँ चाहिँ अब सेकेन्ड लट भान्सा स्टार्ट भयो। उता फेरि म्युजिकमा नाच्दैछ। उतै दाजु ससुरालीमा आएर भुइँमा बसेर। अनि यतै गफ चलिरहँदैछ। हेलो आमा, हाम्रो भान्जाहरू यता दिदीहरू। के गर्नु, ठाउँ घचुरो यस्तो यस्तै छ है। अब गाह्रो पो छ त
मिठो भइरहेछ है खानेकुराहरू सबै A1
है। अब मिठो त भन्नु पर्यो नि।
होइन, कम्ती मिठो होइन।
अब मम्मीहरू कतिखेर आइपुग्नुहुन्छ?
मिठो छ है गाई खान आउनु।
मेरो जेठानी दिदी यता मिजामोइ, यसको यो इजेसले हेर न फेरि म को हो मलाई कुट्ने, मलाई कुट्ने को हो?
मिठो मिठो खानेकुरा एकदम मिठो, एकदम राम्रो मिठो।
खै मिठो चाहिँ कस्तो छ? अब अन्तिम पाहुना पर्नुभयो काका काकीहरू चाहिँ।
हो, ए सबै कुरो खानुपर्छ।
सुरुवात गरेको हाम्रो त क्रिसमस सकिएकै छैन अझै।
अँ भर्खर पुस लाग्दैछ भन्नु न, क्रिसमसको भाग भर्खर।
भर्खर पुस लाग्दैछ भाइ मासु यस्तो गरेर।
मिठो गएछ है, मेरो दुलहीले पकाएर दिएको छ, एकदम मिठो
खै टागी कस्तो भयो नुन खोर्सानीहरू?
मिठो एकदम। ए मासु पनि हेर्नु त यहाँ,
मलाई त कस्तो मिठो भयो
के चाहिँ
यसरी खानु पर्यो।
अचार
यो यसमा खोइ के पो हालेर बनायो हामीहरूले
मिठो भयो।
त्यो?
कालीको पनि सबै खाइदियो आमाको।
ओ उता उनीहरूको उसमा बनाउँछ अरे क्या यस्तो दुबईमा, उसको सेप कोही कोहीले माग्छ अरे नि त्यस्तो सलाद, यस्तो दामी हुन्छ अरे।
हो
नानी खाने
खै यो के पो हालेको भन्दै थियो, बटर कि फटर हालेको अरे, बटर हालेको भन्थ्यो।
ए बटर
यता मेरो जेठानी दिदी खाँदै हुनुहुन्छ, कान्छी जेठानी दिदी। कस्तो भएछ दिदी, साँच्ची के भन्नु नि?
दामी छ, मिठो।
अनि यता जेठी दिदीले चाहिँ खानुभएको छैन फेरि।
एकछिनमा खाने रे, सबै जेठानी दिदीहरू खाएको छैन, म चाहिँ खाएको।
अब तपाईँलाई अघिदेखि खानु खानु भनेकै हो त। अनि खै सिया त माने त नि।
ल्याएको नि हौ, तपाईँले खाइसक्यो।
ल साथीहरू अब सबै पाहुनाहरूलाई खुवाइसकेर अब अन्तिममा हामी भान्से टोलीहरू, हाम्रो साइली दिदी चाहिँ नखानुहुने अरे अहिले, उहाँ चाहिँ 3 बजेतिर खानुहुन्छ अरे अहिले। ल अब हामी पनि खान्छौँ। यहाँनिर भोकको सुरमा हेर्नु त साथीहरू मेरो खाना। ल अब चाहिँ सबै पाहुनाहरूलाई टारिसक्यो, अब चाहिँ हामी खाने हो। भइरहेछ यहाँ दिदीहरू चाहिँ
पछाडि थोत्रे उयो छैन के त्यो कन्तीको थोत्रे एउटा खै यही स्टिल झुसले क्या
छैन। अघि त्यो कालो मस्काको खोइ त्यो फालिदिनु भयो?
कन्तीमा कन्तीको डन्डो क्या
जलाइदिएको नि।
जसै
जलाउनुमा त नम्बर 1 हुन्छ नि त मेरो बुढो त।
अरू बोरा छ र स्टिल झुस पुरानो छैन,
ल साथीहरू अब हेर्नु नि खाना खानु चाहिँ बोलायो, जेठानी दिदीहरू व्यस्त छन्, कोही भाँडा धुने, कोही यहाँ सफा गरेर सकिसक्नु भइसक्यो।
ओ त्यो स्टिल जुस हाल्नु न खै के
स्टिल जुसले हो त्यसरी।
यही खोलिदिनु हालिदिनु ल। टुल बिना बसेर त गु निस्किला जस्तै।
हाल्ने? हजुर के भन्छ
अनि म
हल्नु जाने।
हग्नु जानु रे अघि भनेदेखि
हाम्रो त्यही त पेट दुखाउनु जाऊ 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 भनिहाल्छ, हग्नु जाऊ हग्नु जाऊ हग्नु जाऊ, यता त्यहीँ छोडिदेऊ न कान्छी।
कान्छी यहाँ हातमा लगाऊ है, कालो रहेछ यो, अलिअलि यस्तै रहेछ।
त्यो बडीको त्यस्तै हौ।
होइन हुन्छ।
ल साथीहरू, हाम्रो चाहिँ चल्दैछ।
फुलेछ यो लिची त टुप्पामा दुई चारवटा सानो।
फुलेर
फुलेको छ।
मेरो हाम्रो त
हजुर,
मरेको।
यो त सिक्लेस हो नि काका,
भर्खर नै पलाउँदैछ पानी।
सिक्लेस। यो त उताबाट पो मगाएको। ए सिटलेस, सिटलेस। यो त अनलाइन पो मगाएको त हामीले। यो वडाको होइन,
यो चाहिँ हो।
आँप चाहिँ हो। आँप पनि यसपालि फुल्छ कि क्या हो त?
होइन, ऊ फुल्दैन।
मेरो यत्तिकै फुलेको थियो।
बान्ताको चाहिँ फुलेछ।
तपाईँको त फुलेछ देखेको मैले।
मैले अस्ति त्यो यत्तिकै बस्यो कि किराको त त्यो उयो छिर्का लगाइदिएको थियो, अहिले बसेको।
मेरो माथि फुल्नु चाहिँ फुलेछ, तर अडिँदैन होला। अडिनु चाहिँ अडिँदैन होला। अलिक तल चाहिँ खनिदिनु नि।
अब भाटा यति त्यही भरिको गाडिदिनु डर हो।
गाह्रो अलि मुनि झन् भएको बाहिर कति राम्रो।
होइन, पछि जान्छ।
यो चाहिँ पछि किनेको हो कि यहीँ हो?
यही हो नि।
बोटतिर लाग्यो।
उसले योभन्दा अगाडि
हुन्छ त्यसको त जरा आएको होला नि लामो लामो।
कान्छीले पाएन।
यहाँ उयो अदुवा लगाएछ क्या, फेरि अदुवा।
पछि काकाहरूले ल्याएको।
ल सबैजना खाना खाएर कतिजना चाहिँ माथितिर जानुभयो आमाहरूकोतिर गफ गर्नु। छोरी चेलीहरू चाहिँ यता दाजुभाइ खाल चाहिँ हामी गफ गर्दै बस्दैछ, कोही धन्दा गर्दैछ। अब चाहिँ फाइनल्ली हाम्रो आजको पाहुना खाने कार्यक्रम चाहिँ सकियो। बिदाबारी हुँदैछ है। लु अब सबैजना झ्याउ झ्याउ झ्याउ, अब गएपछि सुनसान। ल है, लु सबैजना bye bye, bye bye, bye bye भान्जी, बाई बाई बाई।
हजुर।
नरुवा न नरुवा, गयो। ल अब हामी चाहिँ यता चेलीबेटी खालहरू सबै जानु त न मन पो कटकट खा। दिदी नभएको पित्त पनि पो अलिकति दुखो त। खै ए मेन यहाँ भान्जी आमा फेरि खै आमा। लु ज्वाइँ, ल लु जय मसी ज्वाइँ, लु धेरै धेरै धन्यवाद आइदिनु भयो। के को
जाँदा भइहाल्छ नि त्यो त। अहिलेको अहिले हिँड भने म त हिँड भनेपछि हिँडिहाल्यो
के
सकियो।
ल
ल भनेपछि सकिहाल्यो।
तिम्रो लिची फुलेछ भनेको छैन? ए फुलेको त रहेछ त,
फुलेको छ त,
सबैजना जाँदा आले फ्यामिली जाँदा पनि गम्ती नै हुन्छ त।
फुलेछ।
त्यही त आले फ्यामिलीको कुरा गर्छ, आले फ्यामिली बसमा अट्नु पर्यो नि भनेको क्या मैले, मेमोरी पनि हुन्छ भनेर नि।
कोही साधन हो नि त, गाडीमा बसमा अट्ने बसमा कोही आफ्नो आफ्नो साधनमा जाँदा नि
मेमोरी दामी हुन्थ्यो भने क्या मैले चाहिँ। अब खोइ त मैले सोचेर नहुने।
सबैजनालाई भइहाल्छ।
आइ
शून्य पारेर हिँड्नु हो नि त्यहाँदेखि।
त्यहाँ चाहिँ शून्य पो हुन्छ त।
लु जाउँ त, लु
लु चढ गाडी बोलाऊ भन्नु न आमा, बस बोलाऊ यहाँ भन्नु नि।
5-6 दिनभित्रमै भइहाल्छ नि जाने भयो भने त सबैजना मिलेर लुजोमै।
साथीहरू हामीले चाहिँ बिहानको खाना खाइसक्यो अनि अहिले म दिउँसोको खाजा बनाउँदैछु। दिदीहरू पनि सबैजना जानुभयो अनि अब हामी चाहिँ यहाँनिर जेठानी देउरानीहरू सबैजना छौँ। अनि दिउँसोको खाजा के बनाउँदैछु म हजुरहरूलाई देखाउन गइरहेको छु है त। र बनाउँदैछु मैले 5 प्याकेट करेन्ट, 5 प्याकेट 2 PM। अनि यहाँ फिक्का चिया बनाउँदै हुनुहुन्छ मेरो बुढोले। अनि मैले चाहिँ यत्रो बनाएको हेर्नु न, यहाँनिर यत्रो बनाएको अवस्था। दिदीले चाहिँ अन्डा उकाउँदै हुनुहुन्छ है त।
अन्डा उसिन्दैछ,
ल अब हामी एक एकवटाको दरले खाने हो, धेरै खानु हुँदैन।
अन्डा र चाउचाउ।
अनि यता सबैजना गफ गर्दै बसिराख्नु भएको छ। आजको दिन चाहिँ खाने हो,
काकी,
हजुर
बस्ने हो।
यसले काँक्रा खाने। हेलो
खाने भन। अनि दिए पनि
आज नातिनीको फेभरेट बनिँदैछ।
मिन्तु दिदीले पनि खान्छ र रुच्छामा पनि खान्छ र टुनीले पनि खान्छ अरे।
यहीँ तताउँदा भइगयो त अहिले। त्यसो त नाति
कसलाई?
पानी
ए साधकलाई।
ए यो तपाईँको चपस्टिक झऱ्यो, यो तपाईँको चपस्टिक झऱ्यो।
ल साथीहरू 10 प्याकेट करेन्ट चाउचाउ पकाउँदैछु मैले चाहिँ। दिदीहरू चाहिँ अब खाजा खाएर जानु भनेको मान्नु भएन अनि जानुभयो सबैजना। अब हामी चाहिँ यसो अमिलो पिरो टक्क खाइदिउँ भनेर साथीहरू, धेरै भएको थियो, मैले पनि यस्तो यो नखाएको थुप्रो भयो, मैले पनि करेन्ट चाउचाउ नखाएको साथीहरू। सो त्यही भएर आज चाहिँ हल्का खाइदिउँ भनेर। ल साथीहरू, अब हाम्रो चाहिँ खाजा बनिएको छ।
सुरुमा
कैदीलाई दिइहाल्नु त, हाम्रो कैदीलाई।
ओके।
थोरै थोरै।
के को थोरै? होइन नातिनी, बल्ल बल्ल खानु पाउँदा के को थोरै भन्नु नि।
भयो भयो भयो, खाँदैन, भयो भयो, भयो, फाल्छ अहिले।
अन्डालाई यता यता म पक्रिदिन्छु, आऊ दिदी यहाँ।
अन्डा खाँदैन अरे हौ, खाँदैन अरे। लु कान्छी दिदी, यहाँ प्लेट थाप्नु थाप्नु।
किन किन खानु त?
माथि मजाले माथि नै बसेर खाने भन्दै थियो।
माथि टेबलमा बसेर खाँदा भइगयो त।
खुवाउँदैन, आफै खान्छ।
सन्ती बहिनीको नानीले खाँदैन।
जसलाई भए पनि एक एकवटा अन्डा लाउँदै दिनु।
खाँदिनँ, हामी त एकै ठाउँ खाने। खाँदिनँ म।
अझै लगाउनु खै।
होइन, भयो भयो, धेरै खाँदैन। आमामा, भयो भयो, अत्यधिक धेरै हुन्छ।
बिन्सा, तिम्रो सानोको फोटो छ नि।
बिस्ना थाहा पाऊ।
त्यही भएर रिस उठेर फुकालिदिएको दाँत। सानो यत्रो छ, 7-8 महिनाको होला।
यस्तो तरिका छ क्या। ल अब हाम्रो खाजा
लास्ट बिदाबारी।
लास्ट बिदाबारी ए साथीहरू। अब यति खाएपछि चाहिँ आफ्नो आफ्नो घर जानु होला। अन्डा छ त दिदीको?
भयो त।
भयो?
खाएँ।
यता फेरि आमा छोरी अब बिदाबारी, बिदाबारी भन्दा साँच्ची मासुहरू लिएर जानु है।
अब हामी
कुखुराको उसको सबै। ल ल साथीहरू, अब चाहिँ खानुपर्ने हुन्छ। म चाहिँ भाँडामा दिने हो यी डेक्ची ड्राइभर।
उनीहरूले खान्छ भने शनिबार शनिबार एउटा खान्छ भने।
डेक्ची ड्राइभर साथीहरू। एउटा ठाउँमा खाने भनेर एउटा ठाउँमा दियो। आमा छोरी बाँध्दैछन् कि क्या हो?
अहिले म घरमा नि खाँदिनँ खास गरी चाहिँ।
यस्तो मिठो चाउचाउ कस्तो खानु छोड्नु नखानु हौ।
लक्ष्मीले आउँदै खेल्दै खाँदै गर्छ भनेको हो रहेछ। केटाहरू आउँदै खेल्दै खाँदै गर्छ।
अनि एकछिनमा चिसो एकछिनमा चिसो भन्छ, अनि बतलले लगाएको थियो होला। चिसो खान्थ्यो होला त हौ, फ्रिजमा छ त कोक।
पानी ठिक छ कोक भन्दा। तर कहाँ सर्छ सर्दैन।
मेहना देऊ।
रेड बुल पनि खान्न, माउन्टेन ड्यू पनि खान्न, कोक पनि खान्न, मिरिन्डा पनि खान्न।
जुस मात्रै खान्छ।
ल फाइनली साथीहरू, आजको काम चाहिँ भयो हाम्रो डन। आमामा, बिहान 5 बजेदेखि उठेर कन्टिन्यू, अनि दिउँसो एकछिन फुर्सद भयो, तैपनि गफसफ गर्दा ओर्दा अनि सामानहरू थन्को बन्को गर्दा ओर्दा चाहिँ फाइनली आजको लागि चाहिँ ब्रेक पाएको छु साथीहरू। त्यही भएर आजको लागि चाहिँ भने आजको लागि चाहिँ काम सकेको छ साथीहरू। अब भोलि चाहिँ भोट हो, भोट लाउनु जानुपर्ने छ, अनि आएर फेरि सब्जीहरू टिप्नुपर्ने छ साथीहरू। अनि फेरि पर्सि बिजी हुन्छु म। अनि यस्तै चलिरहेको छ साथीहरू, मेरो चाहिँ एकदम बिजी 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 चलिरहेको छु। जति बिजी भए तापनि युट्युब फ्यामिलीहरूलाई बिर्सेको छैन, अनि त्यही भएर भिडियो पनि बनाउँदैछु है त। अनि आजको भिडियो आज चाहिँ स्पेसली यस्तो हो, यो प्रोग्राम चाहिँ के भन्दाखेरिमा अब यो चाहिँ खासमा हाम्रो क्रिसमसमा हुन्छ होइन, दाजुभाइ चेलीबेटी चाहिँ क्रिसमसमा खुवाउने प्रोग्राम हुन्छ। अनि अब त्यतिखेर चाहिँ यसपालि चाहिँ सधैँ चाहिँ मैले अब फागुन माघ ए पुसतिरै खुवाउँथेँ भने अनि यसपालि चाहिँ मेरो बुढोलाई पर्खेर अब सबै चेलीबेटीहरू दाजुभाइहरूसँग आएको बेलामा भेट पनि हुन्छ। अनि त्यही भेट्दाखेरिमा चाहिँ यसो भेट पनि अनि हल्का गफ पनि, हल्का गफ अनि भेटघाटमा अनि त्यही भएर अनि यसो खाना पनि भनेर त्यसरी नै तयारी गर्नु पर्यो भनेर सोचेर मैले पहिले पुसमा खुवाएको थिइनँ साथीहरू। अनि सो त्यही भएर मैले चाहिँ यसपालि फाइनली दिदीहरू सबैजना आउनुभयो है। अनि त्यहाँबाट सबैजना दिदी अनि काका बडाउहरू सबैजनासँग भेट भएर गफसफ गरियो है। अनि खाना भनेको त त्यस्तै हो, अब नर्मली अहिले त त्यस्तो खानाहरू त प्रायः जस्तो डेली नै भइरहन्छ होइन। अनि त्यस्तै छ। अनि आज मैले चाहिँ आजको भिडियो चाहिँ अनि यस्तै सेयर गरेको छु है। I hope हजुरहरूलाई, अब म त कति बिजी भएर भिडियो पनि खिच्नु भ्याएन क्या साथीहरू, बिहान उठेदेखिको बिजी बिजी बिजी, अनि सम्झेको बेलामा भिडियो खिच्नु बिर्सिजाँदो रहेछु। अनि सम्झेको बेलामा यसो हल्का भिडियो लियो, अनि कोही बेला चाहिँ मेरो बुढोलाई पनि खिचिदिनु न है भनेर करायो है। सबैजना प्रायः बिजी सबैजना, अनि त्यही भएर है त साथीहरू। अनि छोटो कति के छ, हजुरहरूलाई के कस्तो लाग्छ आजको हाम्रो family vlog, family get together है, मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न भने नबिर्सिनु होला भन्दै आजलाई चाहिँ भिडियो यति नै। Thank you for watching. Love you my YouTube family. Bye bye.